अख्तियारलाई टेर्दै नटेर्ने हर्क साम्पाङ अहिले त्यही अख्तियारको शरणमा पुगेका छन्। आफू विरुद्ध परेको उजुरी उप अख्तियारले गरेको सोधपुछमा ठट्यौलो जवाब फर्काउने गरेका उनी अहिले आफै उजुरी बोकेर अख्तियारमा पुगेका हुन्। कुनै समय आफूलाई अख्तियारबाट सोधपुछ भएपछि उनले ठट्यौली पारामा पत्र लेखेका थिए। सुरुमा उनले लेखेको त्यो बेलाको यो पत्र यहाँ स्मरण गराउन चाहन्छु। कोकाहा खोलाको पानी 42 किलोमिटर टाढाबाट भिर पाखा डाँडा काँडा झोर जंगल खोला खोल्सी उकाली ओह्राली भन्ज्याङ चौतारी छिचोल्दै घुमाउँदै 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 लड्दै र पढ्दै तान्यो तान्यो, एकछिन है बिस्तारै सुल्काउँ है भन्दै ओहो भन्नु त भन्दै घरि नाच्दै घरि गाउँदै पनि बिजोग रमाइलो गरी ल्याउँदैछौँ है ल्याउँदैछौँ। केन्द्र सरकारलाई कोशीबाट पानी ल्याइदिनु है भनेर वर्षौँ बिन्ती बिसाउँदा पनि नसुनेकाले अस्ति थोत्रो गाग्री लिएर सिंहदरबार पुगे। जनतालाई पानी चाहिएको छ है, तत्काल पानी चाहिएको छ, आश्वासन र कागजको खोस्टा होइन, पानी चाहिएको छ के, त्यसैले हामीले श्रमदान गर्नु परेको हौ, खै कुरो बुझ्या भन्दै उनले ठट्यौली पारामा अख्तियारले गरेको सोधपुछमा पत्र पठाएका थिए। तर उनी साम्पाङ आज एउटा उजुरी लिएर अख्तियारको शरणमा पुगेका छन्। उनले नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख मीन बहादुर विश्वकर्मा विरुद्ध अख्तियारमा उजुरी दिएका हुन्। पूर्व मन्त्री समेत रहेका विश्वकर्माले एक टेलिभिजनसँगको अन्तर्वार्तामा धरानमा खानेपानी आयोजनाको विषयमा बोलेको विषयलाई लिएर छानबिन गरी दोषी देखिएमा कारवाही गर्न माग गरेका हुन्। यो उजुरीमा उनले उस्तै भाषा शैली प्रयोग नगरे पनि आफ्नो सामाजिक सञ्जाल फेसबुकमा अख्तियारलाई दिएको उजुरी सेयर गर्दै उनले ठट्यौली पारामा स्ट्याटस भने लेखेका छन्। उनले उजुरीको तस्बिर राख्दै भनेका छन्, अख्तियारलाई फेरि एउटा काम दिए मैले आज, हेरौँ कत्तिको इमान्दार भएर काम गर्दो रहेछ। 24 करोडको हिनामिना देखिन्छ यहाँ, सबैले सेयर गरौँ है, सामाजिक दबाब दिनुपर्छ मिलेर।
त अब त्यो त सबैले बुझ्ने हो नि त, पानी माग्नु त अपराधै हो नि त नि, होइन र? तपाईँले बुझ्नु भएको थिएन, ठुलो अपराध पो त।
होइन, त्यस्तै वातावरण देखिरहेको छ यहाँनिर।
ठिक छ त, त्यो ठिक छ त नि, के छ र,
के भन्नुहुन्छ यो परिस्थिति, बाहिरको परिस्थितिलाई हेरेर, अहिलेको विकसित घटनाक्रमलाई हेरेर जनतालाई के भन्नुहुन्छ सारा नेपाल?
केही छैन मेरो भन्नु, आफ्नो आफ्नो काम गर्ने हो इमान्दार भएर, होइन?
हजुर।
मलाई धरानी जनताले के को लागि चुन्नुभयो त्यही काम गर्दैछ। अब
होइन, आज सिंहदरबार छिर्न नदेला जस्तो अवस्था सिर्जना भएको छ। तपाईँ कतै चाहिँ धरपकड हुने,
ठिक छ, दिनुहुन्न भने ठिकै छ त नि, बाहिर बसिरहेको छु नि त, के भएर त, होइन?
कतै मेयर साहबलाई पक्राउ गर्ने तयारी हो कि भन्ने खालको अवस्था छ कि हो?
होइन ठिक छ त, त्यसो भए पनि ठिकै छ त नि, के छ त, त्यो त ठिकै छ त नि।
गिरफ्तारी दिन पनि तयारी तपाईँ?
ए म जे पनि तयारी छु, दिनुहुन्न भने बाहिर बसिरहेको छु, के भएर, तपाईँहरू पनि बसिराख्ने होला नि।
तर यसरी चाहिँ विरोध स्वरूप चाहिँ यो चिज पानीको रूपमा
यो चाहिँ विरोध चाहिँ होइन, हुन त अब तपाईँसँग बहस गर्ने कुरो भएन मैले, होइन?
एकदमै
त्यही हो। अब यो चाहिँ कहाँ राख्नु
यसलाई म सुरक्षित राखिदिन्छु नि, म मेरो गाडीमा राखिदिन्छु। हजुरलाई जति बेलामा म चाहिँ गेटमै म राखिदिन्छु त्यहाँ गेटमा।
गेट?
अनि गेटमा हजुर निस्किने बेलामा नै यो यहाँबाट त यो त निषेधित क्षेत्रै पर्छ हजुर,
अब गेट त पुगेकै छैन, फेरि गेट त पुगेकै छैन।
यो निषेधित क्षेत्र पर्छ हजुर। त्यस कारण यहाँबाट चाहिँ हजुर आफू चाहिँ जाने, यो सामानहरू लिएर चाहिँ हजुर कोअपरेट गर्नु कुरा गर्नु।
कडा छ होइन निर्देशन। अब यो यस्तो छ कि अब यो गाग्री भन्दा पनि मायाको चिनो हो, होइन? मायाको चिनो मैले दिउँ भनेको हाम्रो संस्कृतिहरूलाई।
यो अलिकति यो गाडी पनि डिस्टर्ब भयो हजुरलाई मेरो एकदमै अनुरोध, हजुरलाई यो हामी म त्यहाँसम्मै म हजुरसँगै जान्छु, हजुरलाई लिएर जान्छु, बरु यो बोक्ने काम चाहिँ म गर्दिनँ।
हो हो।
आयो हजुर बिर्स्यो, म हजुर त्यहाँसम्म म हजुरलाई लिएर जान्छु। यहाँ गाडी पनि ट्राफिक पनि अलिकति डिस्टर्ब भयो है। आइसक्यो
के अरे
सर, उहाँले त्यो बुझ्नुभयो त राम्रैसँग। अब म उहाँलाई गरेर लिएर आउँदैछु,
मायाको चिनो मैले दिइपठाएको छु।
लिएर आउँदैछु।
अब
अलिकति छोडिदिनु न, यसरी कसरी हुन्छ तपाईँहरूको हेर्नु न, यसरी कसरी तपाईँहरू बाटै नछोडिदिएर त अलिक खिच्ने पनि अलिक छेउबाट खिचिदिनु न, बाटो त छोडिदिनु न अलिकति।
दिइपठाएको छु, उहाँले दिइहाल्नु। यो त जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन मैले गरेको।
पछिल्लो समय तपाईँको फेसबुक स्ट्याटस, फेसबुक
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनीले गर्ने हो नि।
धरानको मेयर पनि कलाकारै भयो भन्ने किसिमका कुराहरू आयो नि त।
कसले भन्यो?
भन्छ नि त तपाईँले जसरी फेसबुकहरूमा जुन कुराहरू छैन है।
छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो होइन।
हस्, धन्यवाद।
ल जाउँ जाउँ, अगाडि बढ बढ बढ। धन्यवाद साथी, अगाडि बढ, अगाडि अगाडि।
साथी हो, अगाडि बढौँ, बाटो छोडिदियो।
बाटो छोडिदिनु।
यो त जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन मैले गरेको।
पछिल्लो समय तपाईँको फेसबुक स्ट्याटस, फेसबुक
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनले गर्ने हो नि।
धरानको मेयर पनि कलाकारै भयो भन्ने किसिमका कुराहरू आयो नि त, भन्छ नि त तपाईँले जसरी फेसबुकहरूमा जुन कुराहरू छैन है।
कसले भन्यो? छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो होइन।
हस्, धन्यवाद।
ल जाउँ जाउँ, अगाडि बढ बढ बढ। धन्यवाद साथी, अगाडि बढ, अगाडि अगाडि।
साथी हो, अगाडि बढौँ, बाटो छोडिदियो।
बाटो प्रहरीले के गर्यो? रोक्ने प्रयास गरेको छ तपाईँलाई?
उहाँहरूले रोक्ने भन्नुभयो
एकछिन, त्यसरी नगर्नुहोस् न, क्यामेरा ठेल्ने काम नगर्नु साथीहरू। एकछिन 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 एकछिन, सबै क्यामेराहरू मिलाएर राख्नुहोस् त, सबै मिलाएर राख्नुहोस्।
यसो गरौँ न, यसो गरौँ, यसो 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 गरौँ, यसो गरौँ।
अब प्रश्न सोध्छु। ल ल ल ल ल ल, अब एकछिन, आजको यहाँको योजना के छ, प्रोग्राम के छ आज?
सबैले क्यामेरा मिलाएर राख्नुहोस् त, मजाले क्यामेरा मिलाएर।
मैले चाहिँ गाग्री लिएर आएको, प्रहरीले लगेर गएको भएपछि त्यही हो, अब भित्र जाने कुरा राख्ने भन्ने कुरा हो।
प्रहरीले गाग्री चाहिँ किन लान दिएन? कसरी यो कुरालाई कसरी?
त्यो चाहिँ माथिको आदेश भन्नुभएको निर्देशन त्यस्तो
अनि तपाईँ आफैलाई चाहिँ सरकार भन्नुहुन्छ, धरानको तेस्रो सरकारलाई चाहिँ यसरी यो उपहार थियो नि तपाईँ।
हो। मलाई भित्र जान निषेध होइन, गाग्री चाहिँ लान नपाउने अरे आदेश त्यस्तो।
त्यही त, गाग्री चाहिँ किन रोकियो? धरानलाई पानी खुवाउने।
अब त्यो चाहिँ माथिबाट आएको आदेश त्यस्तो छ।
अनि तपाईँले पहिले अग्रिम जानकारी गराउनु भएको थियो सामाजिक सञ्जाल मार्फत?
त्यो
अनि हर्कजी, अब तपाईँको यो जुन पछिल्लो अवस्था हेर्ने हो भने तपाईँ चाहिँ भाइरल हुनमा
पानीको लागि हो यो, कुनै तपाईँको हामीले त्यत्रो ठुलो कुरा केहीमा आएको होइन, पानीमा आएको छ होइन। पानीको लागि योजना पारिदिनु
सिंहदरबारभित्र कसैसँग कुरा भएको थियो? चाहिँ खानेपानी मन्त्रीहरूसँग, सरकारसँग
त्यो त कति भएको छ
यो बिचमा भएको थियो? के आश्वासन आएको थियो?
कति भएको छ, हुन्छ भन्नुभएको, हुन्छ भन्नु।
अनि काठमाडौँ आउँदा तपाईँ आफ्नो गिटार छोडेर आउनु भएको छ?
गिटार सधैँ लिएर हिँड्नलाई म गिटारिस्ट होइन नि, गायक होइन।
तपाईँ त गिटारिस्टै भनेर चिन्छ, गायकै भनेर चिन्छ। गायन मार्फत तपाईँ विभिन्न व्यङ्ग्यहरू गर्नुहुन्छ।
मेसेज
जुन लोकप्रियता थियो तपाईँको लोकप्रियतामा कमी आएको जस्तो लाग्छ कि लाग्दैन? हिजोसम्म तपाईँलाई हेर्ने दृष्टिकोण र आजको दृष्टिकोण फरक लाग्यो कि लागेन?
कस्तो भन्नाले के भन्नु, लोकप्रियताको लागि गर्ने हो र मैले, होइन, मेरो त जिम्मेवारी हो यो त, जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन।
जसरी पछिल्लो समय तपाईँको फेसबुक स्ट्याटस, फेसबुक
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनले गर्छ।
धरानको मेयर पनि कलाकारै भयो भन्ने किसिमका कुराहरू आए भन्छ नि त तपाईँले जसरी फेसबुकहरूमा जुन कुराहरू छैन है।
जाउँ जाउँ ल जाउँ जाउँ, अगाडि बढ बढ बढ। धन्यवाद साथीहरू, अगाडि बढ्नुहोस्, अगाडि अगाडि।
एकछिन अगाडि जान दिनु, अगाडि जान दिनु, उहाँलाई बाटो छोडिदिनु, उहाँ गएकै राम्रो कि। अगाडि जाउँ, अगाडि अगाडि जाउँ,
साथीहरू सबैजना मिलाएर गर्नुहोस् है, नठगिकन नठगिकन।
अगाडि जाउँ, त्यसरी त्यसरी अगाडि उहाँलाई बाटो छोडिदिनु न सबै मिडियाका साथीहरू।
यो यो भएन हौ, अलिकति यसो यसो बाटो बनाउँ न, बाटो बनाउँ, बाटो बनाउँ,
अलि भएन, बाटो छोडिदिनु न, त्यसरी नगर्नु, अगाडि
बाटो बनाउँ। हजुर,
भित्र प्रवेश कसरी
अगाडि
के भन्नुभयो?
भित्र गाग्री लिएरै प्रवेश गर्नुहुन्छ कि बिना गाग्री प्रवेश गर्नुहुन्छ?
गाडी खोजिसक्यो प्रहरीले।
गाग्री लगिसक्नुभयो प्रहरीले, लगिसक्नु।
गाग्री लगिसक्यो। किन एउटा जब एउटा सिङ्गल व्यक्तिसँग पनि प्रहरी प्रशासन गृह प्रशासन डराउनु पर्ने अवस्था बनेको छ यति बेला।
अगाडि
त्यो खै को त त्यो किन हो होइन, एकछिन न,
अझै बढ्नुहोस्, अगाडि बढ्नुहोस् साथी, अगाडि बढ्नुहोस्, अगाडि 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 अगाडि।
होइन यसो गरौँ, तपाईँहरूको होइन यसो गरौँ कि,
यो अलि भएन है, अलि बाटो यो अलि भएन है,
यसो गरौँ न,
ए सर हेलो हेलो साथीहरू,
पछाडि पछाडि जानु यार,
बाटै
अगाडि बढ्नुहोस्, अगाडि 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 बढ्नु, भित्र कुरा गर्ने, भित्र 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 कुरा गर्ने है, गेटमा पर कुरा गर्ने।
भित्र कुरा गरौँ, भित्र कुरा गरौँ है,
अगाडि बढ्नुहोस् तपाईँ, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस् हजुर, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्,
बिस्तारै जाऊँ, बिस्तारै जाऊँ यार साथीहरू।
भित्र कुरा गरौँ ल।
अगाडि बढ्नुहोस्, अगाडि अगाडि अगाडि। कृपया गरी भन्न चाहन्छु, अगाडि बढ्नुहोस्।
देख्न सक्छौँ दर्शकवृन्द, हर्क साम्पाङ पक्कै पनि एउटा हर्क साम्पाङले एकल विरोध गर्न खोज्दा गृह प्रशासन यति बेला आत्तिएको छ र गृह प्रशासनले हर्क साम्पाङले ल्याएको रित्तो गाग्रीलाई खोसेको छ।
ए हो, ए हो, ए मलाई हँसाउनु
हर्क साम्पाङ अब बिना गाग्री नै भित्र प्रवेश गर्ने तयारीमा हुनुहुन्छ। यद्यपि
म भित्र जान्छु, भित्र गएर कुरा
ल भित्र भित्र साथीहरू अगाडि बढ्नुहोस्, हामी मिलाएर तपाईँहरूलाई बोल्छौँ, तपाईँहरूसँग बोल्छौँ, अगाडि बढ्नुहोस् अगाडि।
तपाईँहरू सुरुवातमा कसलाई भेट्नुहुन्छ? सुरुमा कसलाई भेट्नुहुन्छ?
खानेपानी मन्त्री, खानेपानी
खानेपानी मन्त्री
हेलो साथीहरू,
मन्त्रालयलाई भेट्ने हो, खानेपानी मन्त्रालयमा जाने हो।
अगाडि बाटो
अलिकति बाटो छोडिदिनु।
अब उहाँ हुनुहुन्छ कि हुनुहुन्न फेरि अर्को कुरा।
अगाडि बाटो छोड्नुहोस्,
यादवजी हुनुहुन्छ कि हुनुहुन्न?
उहाँ त प्राय बस्नुहुन्न नि त अफिसमा।
तपाईँ अगाडि जानुहोस्, बाटो त्यहाँ उ गर्नुहोस् त, बाटो खोल्नुहोस्।
तपाईँ एकल चाहिँ विरोधमा हुनुहुन्छ र एकल विरोध गर्दा पनि प्रहरी प्रशासन डराउनु पर्ने अवस्था बनेको हो यति बेला।
होइन, ठिक छ, एकछिन टाइम आउँछ तपाईँहरूको। हजुर, तपाईँहरूको टाइम आउँछ। खै त्यो चाहिँ मलाई थाहा भएन, अब त्यो मलाई थाहा भएन। यहाँ यस्तो छ भन्ने मलाई अघि अलिकति
साथीहरू बाटो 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 छोड्नु,
एकजना स्वतन्त्र व्यक्तिसँग गृह प्रशासन
खबर त थियो।
बाटो बाटो।